बिचौलियाका मुख्य नायिके दीपक भट्टसँग साँठगाँठ भयो त।
अरे यार सुन्नुहोस् न, बिचौरेको नाइकी हो कि सुनाइकी हो कि हामीलाई के थाहा? राज्यले सम्मान दिइराखेको व्यक्ति हिस्सामा हातगडी लगाएको थिएन, अपराध गरे भने थाहा थिएन, होइन?
तर सुदन गुरुङले लगाइदिए।
अब त्यो कसको कम्पनी के भन्ने किन थाहा थिएन? मैले पनि किनेको छु रे सेयर, ल मलाई नै अपराध दिने, मलाई थाहा थिएन त। त्यो बिच
ए, तपाईँले पनि किन्नु भएको छ दीपक भट्टको कम्पनीको सेयर?
अब दीपक भट्टको के को कम्पनीलाई चिन्छु, कसको भट्टको सेयर भनेर थाहा हुन्छ हामीलाई? फल्ना हाइड्रो पावर, त्यो हाइड्रो पावरको मालिक को हो को हो नि? हाइड्रो पावरलाई चिने हुन्छ कि त्यो कम्पनीलाई चिने हुन्छ कि त्यहाँको सेयर होल्डर को हो, कसको साउ के छ? तपाईँलाई ओल्ड लिङ्क थाहा छ, ओल्ड लिङ्कको साउ को तपाईँलाई थाहा छ?
थाहा छैन।
हो, अनि ओल्ड लिङ्कको साउले भोलि गल्ती गरेर के म त्यहाँ हुन्छु त? मैले त सेयर किने नाफा पाउँछु कि भनेर, होइन?
हो।
वाणिज्य ब्याङ्कमा को को हो नि? अब चोरले चलायो कि सज्जनले चलायो? यहाँ ब्याङ्क पनि कतिवटा अपराधी छन्, तर हामीले चाहिँ केही मुनाफा पाउँछु कि भनेर सेयर किन्छौँ नि त, अनि त्यो किन्नै म अपराधी भएँ त?
छन्। हो। यसको मतलब सेयर लगानीको हिसाबले हेर्दाखेरि सुदन गुरुङ निर्दोष छन् त?
निर्दोष छन्।
बालेन शाहले सुकुम्बासी हटाउनलाई डोजर चलाइरहनु भएको छ। यो बालेन शाहको डोजरलाई कसरी हेर्नु भएको छ?
वेल डन, धेरै वर्ष अगाडि चलाउनु पर्ने थियो र विभिन्न कारण र अवरोधको कारणले गर्दा र हिजोका त्यो भ्रष्ट नेताहरूले आफ्नो भोट ब्याङ्क गर्नुको लागि यो सुन्दर काठमाडौँलाई, होइन, सुगन्धित क्षेत्रलाई कुगन्धित र कुरूप बनाइराखेको थियो। आज जुन रूप चाहिँ 2042 सालभन्दा अगाडि, 2046 सालभन्दा अगाडि जुन बेलामा, जुन मेरो बाल्यकालमा हामी बागमतीमा पौडी खेल्न जान्थ्यौँ, विष्णुमतीमा पौडी खेल्न जान्थ्यौँ र बिहानै बागमतीमा चाहिँ तरकारीहरू त्यो टुकुचामा खनेको तरकारीहरू बागबजारमा त्यहाँ खोलामा ल्याएर धोइन्थ्यो र कपडा धुन पौडी खेल्न चाहिँ त्यहाँ गइन्थ्यो, होइन? त्यो पवित्र ठाउँमा त्यति मात्र नभएर त्यो बेलामा मलाई याद छ थाइल्यान्डको एकजना ठुलो एउटा राजनेता नै आएर त्यहाँको बलुवालाई यसरी हातमा लिएर यस्तो पवित्र संसारको सबैभन्दा पवित्र बलुवा चाहिँ यो देशमा पाउँदो रहेछ, यहाँ चाहिँ सिसाको एउटा ऐनाको चाहिँ कारखाना खोल्यो भने एकदम उच्च हुन्छ भनेर थाइल्यान्डमै ठुलो प्रचार प्रसार गरेको यो भूमि आज त्यो कतै फिर्ता आउँछ कि भन्ने चाहिँ मलाई लागिराखेको छ, होइन?
हो। हो।
जय होस् बालेनको, जय होस् यो देशको, जय होस् राष्ट्रमा।
तर बालेनजीले पीडितमाथि सुकुम्बासीमाथि दमन गरे, अत्याचार गरे भन्ने कुरा छ नि त।
ए त्यो भन्नेहरूलाई धन्यवाद दिनुहोस्, होइन? जुन एउटा सुन्नुहोस्, हो उठीबास लगाए त नि, एउटा दुर्गन्धित कुहिएको ठाउँमा बसिराखेको मान्छेलाई अपार्टमेन्टमा लगेर राखे, जुन अपार्टमेन्टको 3 करोडमा पनि किन्न पाइँदैन, होइन?
हेर्नुहोस् त, उठी बास लगाए उनले, उहाँले त। पाइँदैन।
त्यो उठीबास हुन्छ। एउटा फुटपाथमा फालेको जुठो भात खाएको व्यक्तिलाई 5 स्टारमा लगेर लन्च डिनर खुवाउँछन् भने अब त्यसलाई उठीबास भन्ने हो कि
तर बालेन शाहजी, हजुर, बालेन शाह चुनावमा जाँदाखेरि चाहिँ लाल पूर्जा दिन्छु भन्नुभएको थियो, अहिले त उठाउँछु भन्नतिर लाग्नुभयो त।
सुव्यवस्थित भन्ने हो, होइन? लाल पूर्जा दिनुलाई लाल पूर्जा जग्गाहरू अपार्टमेन्ट दिनु भयो भने त लाल पूर्जा नै हो नि त, अपार्टमेन्ट भन्ने लाल पूर्जा हो नि त, होइन र?
हो।
उहाँहरूलाई के को आवश्यकता थियो त? बस्ने बासको आवश्यकता थियो, होइन र? अपार्टमेन्ट पाउनु जुन अहिलेको मूल्यमा 3 करोडमा नपाउने अपार्टमेन्टहरू उहाँले त्यहाँ बस्न पाइराख्नु भएको छ भने त्यसलाई के भन्ने त? अब भोलि त्यस्तरी नै सडन एरियाहरू चुज गरेर दिनु होला, किनभने अहिले त बिचरा 100 दिन पनि पुगेको छैन उहाँको।
हो।
100 दिन पनि नपुगिकन विभिन्न खण्डन गर्नु, यो गर्नु, ऊ गर्नुभन्दा उहाँहरूलाई काम गर्ने अपर्च्युनिटी दिनु हो के
हो। अब त्यो 30-35 वर्षसम्म जसरी एमाले, काङ्ग्रेस, माओवादी पुराना दलले भोट ब्याङ्कको जुन आधार बनाएका थिए त्यो हरायो होइन, त्यो भत्कियो होइन?
भत्क्यो। भोट ब्याङ्कको आधारले त हो नि तपाईँको, हेर्नु त। अनि यहाँ ठुलो यहाँ डबल त्यति मात्रै होइन, यहाँ खतरा के थियो थाहा छ?
सुकुम्बासीको नाममा राजनीति गर्थे होइन?
एउटै मान्छेले 4 ठाउँमा 5 ठाउँमा भोट हाल्थे क्या। यता सुकुम्बासीको नाममा भोटर कार्ड, यता फेरि अर्को ठाउँमा भोटर कार्ड, फेरि आफ्नै गाउँमा भोटर कार्ड।
हो। हो।
अनि नेताले नेताको गाडीमा ओहोरदोहोर गर्थे कि एउटा गाडी एउटै मान्छेले 4 ठाउँमा भोट हालेकोसम्म छ। यसलाई कहिले यसको त न्यूनीकरण गर्नै थियो नि त, यसको त अन्त्य गर्नै थियो नि,
अब सुकुम्बासीको नाममा हुकुमबासीहरूले जुन एउटा राज्य आतङ्क मचाइरहेका थिए त्यो सकियो होइन?
सक्यो।
बालेन सरकारले त्यो भत्ताभुङ्ग बनाइदियो तिनीहरूको सपना।
त्यो गर्नै पर्थ्यो, धेरै अगाडिदेखि गर्नु पर्ने थियो, अहिले भयो। यसको लागि जय होस्। राम्रो कुराको कदर गर्नुपर्छ, नराम्रो कुराको खण्डन गर्नुपर्छ, होइन?
हो।
अब जुन जसरी बालेनको रफ्तार अगाडि बढेको छ, जसरी यता जुन सुकुम्बासीहरूलाई उठाउँदै गर्दा केही व्यक्तिहरूले पनि त्यहाँ भाट भैलो पनि मचाउन गए, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले? अब हिजोका दिनमा त सुकुम्बासीहरूलाई गोली खान पनि तयार छ भने आज त टाप कसेछन्, कति अझै पनि कति चाहिँ बिच्काउँदै थिए त्यहीँ र।
यस्तो त्यो मुखको भनाइ होइन, एउटा काम गर्न नदिने वातावरण होइन, अर्धज्ञान भएका नेपालीहरू धेरै छन् क्या। आदि निन्द्रामा बिउजेर आँखा नखोल्दै अरूले के भन्यो भने कागले कान लग्यो भनेर भन्दैमा कानलाई नसमाति कागको पछाडि कुद्नेहरू धेरै छन्, धेरै छन् होइन। अब यस्ताहरूको कुरा गरेर समय बिताउनुभन्दा होइन, कसले के भने कसले के भने, तर बालेनले जे गरे त्यो सही गरे,
बालेनले ठिक गरे होइन?
ठिक गरे, गर्नै पर्छ।
अब बालेन सरकारको एउटा एक हिसाबले भन्दाखेरि शक्तिशाली सरकार छ, झन्डै 2/3 छ, तर बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने बाध्यता आइपऱ्यो के? यो राजीनामालाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, सुदन गुरुङजीलाई धन्यवाद। कुनै पनि चरित्रमा आँच आउने बित्तिकै त्यो ठाउँमा बसेर राजीनामा दिनु भनेको मैले 2041 साल 40 सालको याद आउँछ मलाई, जुन बेलामा रूपचन्द्र विष्ट खेलकुद मन्त्री हुँदाखेरि रङ्गशालामा हावाहुरी चलेर हावाहुरीका कारण त्यहाँ केही घाउ चोट लागेका थिए क्या, चोटपटक लागेर केही मानिसहरू हस्पिटलाइजसम्म भएका थिए कि। त्यो बेलामा नैतिकताको आधारले हेर्नुहोस् है, यहाँ कुरा हावाहुरीले कारण रङ्गशालामा केही द्वन्द्व मचियो, घाउ पटक लाग्यो, चोट लाग्यो, त्यो कारणले गर्दा उहाँले राजीनामा दिनुभयो कि। त्यहाँपछि त ठुला ठुला भ्रष्टाचारी ज्यान मारेर यति हजार मारेको हुँ भन्नेहरूलाई दोषी अपराधी गरेन, ठहराएन र सलाम ठोकियो होइन। अहिले सानो आँच आउने बित्तिकै राजीनामा दिनु भने त वाह, मेरो देश फेरि फेरि त्यही बेला फर्केछ जुन बेलामा होइन विश्वले नेपालीलाई खुट्टामा ढोक्थे, जुन बेलामा पासपोर्ट लिएर होइन संसारको कुना कुनामा घुम्न जान पाइन्थ्यो। सिङ्गापुर हङकङ भनेको काठमाडौँमा भात खाएर हङकङमा हात धुन गइन्थ्यो कि।
त्यो अवस्था थियो
सोध्नुहोस् न, मेरो उमेरका मान्छे, मै तपाईँको पासपोर्ट लिएर हङकङ गएको मान्छे हो, पासपोर्टको भरमा मै व्यक्ति हुँ, पासपोर्ट भरमा जर्मन गएको व्यक्ति हुँ, मै व्यक्ति हुँ सिङ्गापुर गएको व्यक्ति हुँ।
होइन त, जान त पासपोर्टैको भरमा त जाने हो, पासपोर्ट भिसा लाउनै जाने।
भिसा लाग्ने थिएन, भिसा लाग्नुपर्ने थिएन के राजा, पासपोर्ट यसरी फालिदिएपछि त्यहीँ गएर ड्याममा you're Nepali slot भनेर दिन्थ्यो कि, बुझ्नुभयो? जुन बेलामा इन्डियनहरूलाई भिसा लाग्ने थिएन।
अब के त यो बालेन सरकारले फेरि त्यो अवस्था फर्काउँछ त, बनाउँछ?
फर्काउनु पर्छ, बनाउनु पर्छ भन्ने मान्ने सिद्धान्त हो।
सुदन गुरुङले जसरी राजीनामा दिए नि त्यो नैतिकता प्रकट गरे होइन, प्रदर्शन गरे होइन?
हो, सबैले सिक्नुपर्छ, पाठ बन्नु। तपाईँ हामी बन्ने के त भन्दा ऐना, समाजको ऐना बन्ने हो क्या। मेरो चरित्रमा दाग लाग्यो भने तुरुन्त त्यो स्थानबाट छोडिदिने।
होइन, उहाँले नैतिकता प्रकट गर्नु भएन कि चौतर्फी आलोचना विरोधै विरोध हुन थेग्नै नसक्ने अवस्था भएपछि बाध्यताले राजीनामा दिए अरे।
होइन के को त्यो बाध्य, त्यो रेको रे र रुमा नजानुहोस् न, होइन? यथार्थ सत्य
होइन, पद त जोगाउन त प्रयास त गरेका हुन् रे।
केही गरेनन्, केही गरेनन्।
रवि र बालेनलाई बार बार भेटिरहे।
बार बार भेट्नु त मेरो नैतिकतामा यो आएको छ, रविले राजीनामा दिनु पर्दैन, होइन नैतिकतामा आएको छ, म राजीनामा दिन्छु, राजीनामा दिन गएका अध्यक्ष स्वयंले राजीनामा दिनु पर्दैन भन्दा पनि राजीनामा दिएको, किनभने दाग आइसक्यो, म गृहमा छु, छानबिनमा अप्ठ्यारो पर्ला, त्यो नपरोस्। आहा, कति महान विचार, कति उच्च विचार।
तर यतिखेर सुदन गुरुङले फेरि पुनः गृहमन्त्रीमा आउनु पर्यो भनेर केही साथीहरू उफ्रिरहनु भएको छ कि माइती गर्नु
उफ्रिनु पर्दैन क्या, उहाँलाई छानबिन गर्न दिनु पर्यो।
हो?
जब मुद्दाले किनारा लाग्छ, किनारा लागेपछि गृह मन्त्रालय खाली छ, फेरि उहाँलाई काम गर्न दिने हो नि। किन उफ्रिनु पर्यो, किन नारा लाउनु पर्यो?
के
उफ्रेर नारा लाएर रवि छुटे, छुटेनन् नि त,
छुटेन?
नउफ्रिकन छुटे नि त, होइन र? किन उफ्रिनु पर्यो?
सुदन गुरुङलाई फेरि गृह
काम छैन, उफ्रियो, करायो, कागले कान लगायो भने कागको पछाडि घुम्यो, कान नसमात्यो, होइन? तपाईँको फुर्सद छैन, भट्टीमा बस्यो, कमेन्ट लेख्यो, 30 मिनटको भिडियो हेरेको छैन, 13 सेकेन्डको काट्या भिडियो हेरेको छ, घाँटे काट्या खै भनेर त्यसका बाउ त्यो भिडियो हेर्न, त्यो भिडियो हेरेको चाहिँ खै के होइन?
हो, मैले गाली गरेन। एउटा नेपाली तपाईँहरूको यो दिमागलाई अलिक क्लिन गर्नुहोस् क्या। एउटा फुल किताब पढेर मात्रै त्यो किताबको बारेमा विश्लेषण गर्नुहोस्, होइन? किताबै नपढी किताबको बारेमा विश्लेषण गर्ने भएन भने डाक्टर महावीर पुन जस्तोलाई पनि किताब बेचेर खाए, ए बाबा यो देश बनाउँछु।
होइन, सुदन गुरुङले फेरि राजीनामा के अरे गृहमन्त्री पदमा आउनु पर्यो भन्दैछन् के?
अरे आउनु पर्यो त, उहाँ जस्तो एक्टिभ मान्छे चाहियो, आवश्यकता हो।
आवश्यकता हो उहाँको?
सुदन गुरुङ जस्तै अरू पनि होला राजसभामा, होइन? उहाँ चाहे उहाँ आउनुहुन्छ, तपाईँ अरू आउनुहुन्छ, त्यो राजसभाको कुरा हो क्या। यस एउटा कुरा के गर्नुपर्छ भने हामीले जब कसैलाई जिम्मेवारी दियौँ, मत दिएर सरकारमा पुग्यो भने अब हामीले त यो गर ऊ गर फेरि उसलाई गृहमन्त्री त्यो होइन के। 5 वर्षको लागि ढुक्क के गर्छन् गर्न दिउँ न। खराबी गरे, अत्याचार गरे, भ्रष्टाचार गरे, होइन, अन्याय गरे भने डन्डी हानौँ, होइन?
हो हो।
नभए सुशासनमा काम गरुन्जेल यसलाई गृहमन्त्री बनाए, यसलाई रक्षा मन्त्री बनाए, को तपाईँ हामी? होइन नि। स्वतन्त्र रूपले उहाँहरूलाई काम गर्न दिउँ कि यहाँ त प्रेसरै प्रेसर। ल, सुदन गुरुङलाई फेरि गृहमन्त्री बनायो भने माइती घरमा को उफ्रिनु पर्ने के औचित्य छ? काम नपाएको होइन
काम नपाएकाहरू उफ्रिने
हो, घरमा गएर आम बोला सघाउ न।
माइतीघरमा सुदन गुरुङलाई फेरि गृहमन्त्री नियुक्ति गर भन्नु, राजीनामा फेरि।
त्यो त रासोपाले गर्ने काम पनि गृहमन्त्री नियुक्ति गर्ने नगर्ने होइन, त्यो रासोपाको काम हो कि हामी किन उफ्रिने?
होइन, तपाईँलाई के लाग्छ? ठ्याक्कै तपाईँ त अब धर्मगुरु पनि हुनुहुन्छ, अब सुदन गुरुङ क्लिन चिट पाएर फेरि पनि गृहमन्त्री बन्छन् कि या के गर्छन् होला? हिजोका विगतका दिनमा जनार्दन शर्माले जसरी उहाँले जनार्दन शर्मालाई पनि छानबिन गरियो, फेरि उहाँ नियुक्ति हुनुभएको थियो, जुन कर हेरफेर गरेको आरोप लागेको थियो उहाँलाई, तर उहाँले पछि क्लिन चिट पाउनुभयो।
होइन
के त्यस्तै अवस्था फेरि सुदन गुरुङको अवस्था पनि आउँछ, क्लिन चिट पाउनु होला? तपाईँलाई के लाग्छ?
होइन, मैले यसरी गहिरेर मैले हेरेको छुइनँ होइन, तर गर्नु चाहिँ भएको के छ र? अपराध गर्नुभएको के छ र? एउटा सेयर किनेको होइन।
सेयर लगानी गर्नुभयो उहाँले,
अरे बाबा, सेयर तपाईँले पनि किन्नुहुन्न पैसा भयो भने, उहाँले किन्नुहुन्न, मैले किन्दिनँ।
किन्छौ होइन? तर बिचौलियाका मुख्य नायिके दीपक भट्टसँग साँठगाँठ भयो त।
अरे यार सुन्नुहोस् न, बिचौरेको नाइकी हो कि सुनाइकी हो कि हामीलाई के थाहा? राज्यले सम्मान दिइराखेको व्यक्ति हिस्सामा हातगडी लगाएको थिएन, अपराध गरे भने थाहा थिएन होइन।
तर सुदन गुरुङले लगाइदिए।
अब त्यो कसको कम्पनी के भन्ने किन थाहा थिएन? मैले पनि किनेको छु रे सेयर, ल मलाई नै अपराध दिने, मलाई थाहा थिएन त। त्यो बिच
तपाईँले पनि किन्नु भएको छ दीपक भट्टको कम्पनीको सेयर?
अब दीपक भट्टकै के को कम्पनीलाई चिन्छु, कसको भट्टको सेयर भनेर थाहा हुन्छ हामीलाई? फल्ना हाइड्रो पावर, त्यो हाइड्रो पावरको मालिक को हो, को हो नि? हाइड्रो पावरलाई चिने हुन्छ कि त्यो कम्पनीलाई चिने हुन्छ कि त्यहाँको सेयर होल्डर को हो, कसको साउ के छ? तपाईँलाई ओल्ड लिङ्क थाहा छ, ओल्ड लिङ्कको साउ को तपाईँलाई थाहा छ?
थाहा छैन।
हो, अनि ओल्ड लिङ्कको साउले भोलि गल्ती गरेर के म त्यहाँ हुन्छु त? मैले त सेयर किनेँ नाफा पाउँछु कि भनेर होइन।
हो,
वाणिज्य ब्याङ्कमा को को हो नि? अब चोरले चलायो कि सज्जनले चलायो? यहाँ ब्याङ्क पनि कतिवटा अपराधी छन्, तर हामीले त केही मुनाफा पाउँछु कि भनेर सेयर किन्छौँ नि त, अनि त्यो किन्नै म अपराधी भएँ त?
छन्। हो, यसको मतलब सेयर लगानीको हिसाबले हेर्दाखेरि सुदन गुरुङ निर्दोष छन् त?
निर्दोष छन्। ए बाबा, त्यो पनि हेर्नुहोस् न, यहाँ अचम्म अनौठो कुरा त, बिचरा 25 लाखको सेयरलाई होइन 37.5 लाखमा किनेका छन् क्या। त्यो बिचौलियाबाट किनेको सेयर हो कि?
तर साँठगाँठ त गरे नि, सङ्गत गरे।
कस्तो साथ गरे त्यो जुन व्यक्तिलाई चिनेको छैन, चिनेको भए त डाइरेक्ट सेयर किन्थ्यो नि। 1 रुपियाँको सेयर तपाईँको 100 रुपियाँको सेयरलाई 150 रुपियाँ तिर्नु पैसा बढी भएको छ।
अब त तपाईँको भनाइअनुसार त सुदन गुरुङ फेरि गृहमन्त्री हुने अवस्था आयो त। बालेनजीले आफै राख्नु भएको छ, अहिलेसम्म कसैलाई पनि दिनुभएको छैन गृहमन्त्रीको पद।
ऊ त आउनै पर्छ भन्नु। सुन्नु न, एक तपाईँलाई म एउटा क्वेसन सोध्छु है। यदि तपाईँ त्यो सेयर त्यो एउटा संस्थाको तपाईँ मालिक भइदिएको र मेरो डाइरेक्ट चिनजान भइदिएको भए 100 रुपियाँको सेयर 100 रुपियाँमै मैले किन्थेँ नि त, बिचौलिया लाएर 150 रुपियाँ किन तिर्थेँ?
हो हो, त्यो अवस्था पनि
भनेपछि मेरो त साँठगाँठै नरहेछ भन्ने कुरा थाहा भयो नि त, होइन र?
हो।
अनि यो आरोपमा आरोप, आरोपमा आरोप, आरोपमा आरोप लागेको होइन, त्यो मात्रै हो, अरू केही पनि होइन, होइन।
हो, सुदन गुरुङलाई आरोप मात्रै हो, छानबिन गर्दा यिनी निर्दोष भेटिन्छन् होइन, क्लिन चिट पाउँछन्।
त्यो क्लिन चिट पाउँछन्। त्यो
अब यो जसरी सुदन गुरुङले 26 दिनसम्म गृह मन्त्रालयमा जसरी आफ्नो रफ्तारमा काम गरे, बिचौलियाहरूको भागाभाग, ठुल्ठुला नेता, पूर्व गृहमन्त्री, प्रधानमन्त्री जुरुक्क जुरुक उठाउनु भयो, चिल्ले चल्ला छोपे चाहिँ यो कामलाई कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
उच्च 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 होइन। अझ धेरै कुराहरू उहाँले स्टडी गर्दै हुनुहुन्थ्यो, अझै पनि गर्दै हुनुहुन्छ, गर्नुहोस् होइन, गर्नुपर्छ। र जुन फाइलहरू खोलिन तयार थिए र खोलिसकेको थियो, अब त्यसलाई चाहिँ बालेनज्यूले कन्टिन्यू दिनुपर्छ, कन्टिन्यू दिनुपर्छ, बेस
बालेनजीले कन्टिन्यू दिनुपर्छ। बालेनजीले त्यो आँट हिम्मत पनि गर्नु होला। ती भ्रष्टाचारीहरूमाथि अझै त्यो जसरी सुदन गुरुङले पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई उठाउनु भएको थियो, फेरि पनि उठाउने प्रयास गर्नु होला।
गर्नै पर्छ, गर्नै पर्छ।
आर्जु देउवा दम्पति चाहिँ विदेशमै हुनुहुन्छ,
डरले नआएको नि, अस्ति नै आइसक्थे, जेल जान डरले नआएको
डराउन आएको होइन, कसरी जेल जानु आए? ठुला नेताहरू त सबै छुट्दा रहेछन् अदालतबाट।
होइन। त्यो अदालतले छुट्ने नछुट्ने भने त कसैको स्वास्थ्यको कारणले दिएको हो होइन, कसैको इन्भेस्टिगेसन गर्नै बाँकी छ, सफाइ पाएको होइन नि तपाईँको।
हो हो, सबै त पाएन।
हाजिरी जवाबमा उहाँहरूको पासपोर्टलाई राखेर भाग्न उम्किन नपाउने गरेर सुरक्षाको घेरामा अदालतले बोलाएको बेलामा कुनै पनि बेला त उपस्थित हुनु
हो हो।
भने त अहिले यहाँ देश छोडेर भारत जानु पऱ्यो भने नेपाल सरकारको स्वीकृति लिएर हिँड्नुपर्छ। अनि त्यस्तो व्यक्ति म क्लिन चिट पाएको भनेर करार हुन्छ?
के त पुराना नेताहरू त क्लिन चिट भन्ने अनुसन्धान भन्दै बाहिर निस्किए, अब त यसलाई कसरी हेर्नुहुन्छ त?
क्लिन चिट भनेको जब न्यायालयले यो अभियुक्तको अपराध ठहर भएन भनेर फैसला आउँदैन तबसम्म क्लिन चिट पाएको होइन क्या।
हो
हाजिर जवानीमा छोडेकोमा व्यक्तिलाई क्लिन चिट भनिँदैन क्या, होइन।
हो।
कसैले भन्छन् भने त्यो जस्तो ठुलो मूर्खता अरू केही पनि हुँदैन।
तर राजसभाका केही नेताहरूलाई पनि सुधार्नुपर्ने अवस्था देखियो के। हेर्नुहोस् त, विश्वराज पोखरेलले हेर्नुहोस् त, एकजना हेडमास्टरले स्वागत गर्न आएनन् भने उल्टै थर्काएछन्।
धेरैलाई हेर्नुहोस्, त्यो हिजो म के थिएँ भनेर उहाँले आफ्नो परिचय दिनुभएको।
हो
त्यसैले मैले बारम्बार तपाईँहरूको मिडिया मार्फत
होइन, स्वतन्त्र उम्मेद्वार महावीर पुनले त सिधै यस्तो नेता कुन पार्टीको मलाई थाहा छैन, यति यस्तो मेरो पार्टी मसँग भइदिएको भए यसलाई सिधै बर्खास्त गर्ने थिए भन्दैसके।
हो, सही भन्नुभयो, सही भन्नुभयो। हेर्नुहोस्, आफ्नो परिचय दिएको क्या, होइन, परिचय। कति मान्छेहरूले कमेन्ट लेख्छन् नि, होइन, त्यो कमेन्टले पनि त्यो कुन परिवारमा जन्मेको, कुन खानदानी, होइन, त्यो कहाँ बेल्चा हान्दैछ त्यसको पुरै त्यो चरित्र आउँछ क्या।
हो हो
उहाँको त्यो वचनले पनि हिजो उहाँले के कुकर्म गर्नुभयो थियो, कुन कसको चाकडी र गुलामी गरेर त्यो ठाउँमा पुग्नु भएर आज नेता बन्नुभएको रहेछ भन्ने कुरा प्रष्ट थाहा भयो नि त, होइन।
हो हो।
अझ हतियारको प्रमुखको लागि ठुलो उहाँले चाहिँ ऊ खोजिराख्नु भएको थियो।
यो अख्तियारको समेत लबिङ गरिरहनु भएको थियो उहाँले।
हो, आइजिबीलाई जेल हाल्छु भनिरहेको थियो अहिलेको आइजिबीलाई। हामी जस्तोलाई षड्यन्त्र थाहा छैन यिनीहरूको।
अब यता ठिक छ, यता खगेन्द्र सुनारतिर जाउँ। खगेन्द्र सुनारले जुन के अरे घिसार्छु भन्दै हुनुहुन्छ क्या एसपीलाई उहाँले,
कुन एसपीलाई घिसार्ने?
जुन खुरखोटमा जुन घटना घटेको छ, जुन त्यहाँ जुन घटनामा जुन अनुसन्धान गर्दै गर्दा जुन प्रहरी हिरासतमा जुन युवा बितेका थिए, निष्पक्ष छानबिन भएन भने म
सुन्नुहोस् सुन्नुहोस् खगेन्द्रजी, तपाईँसँग नेपालीले त्यसरी तपाईँलाई जन्म दिएका होइनन्। एउटा नेपाल सरकारले दिएको सिन्दुर, नेपाल सरकारले दिएको कपडाधारी वर्दीधारी लाउनुलाई तपाईँ त के, तपाईँको बाउको हिम्मत छैन छुन मात्रै, छोएर हेर। के चाहिँ भन्नुभएको तपाईँले? पागल हो, घरि गाईको मासु खानु पाउनुपर्छ भन्ने करी दसरा हान्ने टिचरहरूलाई हामीले जान्नु। तपाईँलाई के थाहा छ गुरु के हो, गुरुको सम्मान कसरी गर्नुपर्छ? अलिकति मुख सम्हाल्नुहोस् है, आफ्नै परिचय आफैले नदिनुहोस् तपाईँ को हो भनेर। हामीले त राम्रोसँग चिन्छौँ।
होइन, उहाँ चाहिँ जनताले जिताएको सांसद हो कि टोले गुन्डा हो भन्न थाले के?
ए, जनताले जिताएको सांसद होइन क्या, यो रासोपाको घन्टीको नामले जितेको व्यक्ति हो हावामा, होइन।
होइन, तर यो होइन गुरु, यो
एउटा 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 एनजिओले हुर्काएको व्यक्ति हो, एउटा कुनै जातित्वको नारा लिएर, होइन।
तर टोले गुन्डाको त्यो ताल किन देखाइरहेको?
टोले गुन्डा भने नि मा गिरेको क्या, टोले गुन्डाले पनि त्यस्तो तुच्छ व्यवहार गर्दैन।
आफ्नै टिचरलाई, कुनै डस्टर हान्ने टिचरलाई पनि अब जानेका छौँ रे भनेको भनेको छ। घरि गाईको मासु काटेर खानु पाउनुपर्छ भनेको छ होइन। घरि एउटा वर्दी लगाएको प्रहरीलाई सम्मान गर्नुपर्नेलाई हेर्नुहोस् त, सुदन गुरुङले कस्तो गर्नुभयो प्रहरीलाई सम्मान।
घिसार्छु भन्दै हुनुहुन्छ,
घिसार्छु, घिसारेर हेर न, जनताले तिमीलाई घिसार्छन्। रासोपाको दम्मामा त्यसरी ठुलो ठुलो स्वरले नबोले हुन्छ, घिसार्नु धेरै गाह्रो छ, त्यति सजिलो छैन।
गाह्रो छ होइन? तर यसरी एउटा सांसद जस्तो व्यक्ति कतै सिडिओ कार्यालय अगाडि धरना बस्ने, कहिले यो गर्ने त्यो गर्ने गर्छन्, यो कामलाई कसरी हेर्नुहुन्छ उहाँको?
त्यो सुन्नुहोस् न, जो मान्छे मैले अघि नै भने आफ्नो स्वविवेकले चल्न सक्दैन होइन, अरूको स्वविवेकमा चल्छ होइन।
हो।
कागले कान लग्यो भन्दैमा आफ्नो कान नछमिकन कागको पछाडि घुम्छ, त्यो व्यक्तिले गर्ने त्यो नै हो क्या।
हो।
उहाँ हिजो त्यही माइतीघर मण्डलामा चेन लाएर उभिँदाखेरि के कारणले चेन लाएर उभिनु भयो भनेर म आफैले गएर प्रश्न गर्दाखेरि मेरो अध्यक्षलाई सोध, मलाई थाहा छैन भन्ने मान्छे आज त्यो ठाउँमा पुग्नु भने एउटा एनजिओले विदेशीले क ख ग घ ङ पढाएर त्यो ठाउँमा पुर्याएका मान्छे होइन, उहाँको आफ्नो स्वविवेकले के गर्नुभएको छ र?
हो। हो।
अब नेपाली जनताको विवेक भइदिएको भए होइन, रासोपा भन्दैमा घन्टी भन्दैमा त्यस्ता व्यक्तिलाई चाहिँ भोट दिने थिएनन् होइन।
हो।
हामीमै अलिकति विवेक कम छ, अघि नै मैले भनिहालेँ तपाईँलाई होइन। 13 सेकेन्डको भिडियो एकदम हेरेर कमेन्ट गर्छन्, 30 मिनटमा यसले भन्न खोजेको के थियो भनेर त्यो बुझ्दैनन् होइन। अब कति अब के अरे बालेन र रविको सँगै बसेर उनीहरूले के कुरा गरेर उनीहरू दुइटाको मुटु नै हो जस्तो गरेर होइन, बालेन र उसको चाहिँ रविको चाहिँ नीति हो रे सुदनलाई उ गर्नु के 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 के। मिडिया कस्तो, बुझ्ने मान्छे कस्तो, हावामा बोल्छन् कि सपनामा बोल्छन् कि जाँडाको तालमा बोल्छन् कि।
अब गुरु ठ्याक्कै भन्नुहोस्, अबको गृहमन्त्री कस्तो चाहिँ गृहमन्त्री अपेक्षा गर्नु भएको छ? अब नेपाली जनता कस्तो चाहिँ अपेक्षा गरेका छन् होला, तपाईँलाई के लाग्छ अब आउने गृहमन्त्री?
अबको गृहमन्त्री सुदन गुरुङ जस्तो है, अबको गृहमन्त्री सुदन गुरुङ जस्तो है, अबको गृहमन्त्री नारायणकाजी श्रेष्ठ जस्तो, अबको गृहमन्त्री रवि जस्तो, यस्तो गृहमन्त्री चाहियो। अबको गृहमन्त्री राजा महेन्द्र जस्तो,
हिम्मतिलो आँटिलो त्यस्तो चाहियो होइन?
अबको गृहमन्त्री चाहिँ जङ्गबहादुर जस्तो, अहिलेको गृहमन्त्री भीमसेन थापा जस्तो, अमरसिंह थापा जस्तो, यस्तो गृहमन्त्री
त्यस्तो गृहमन्त्री एकदमै शक्तिशाली पावरवाला गृहमन्त्री चाहियो होइन, आँटिलो।
चाहियो। यस
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ क्यार। यो सुकुम्बासी बस्ती चाहिँ जसरी बालेनले उठी बास लगाइदिए, अब सुकुम्बासीको पक्षमा उभिनेहरूलाई कति अहिले के भन्दैछन् भने चाहिँ ल तिमीहरूले त एकदमै राम्रो काम गरेर सुकुम्बासीको पक्षमा उभिनुपर्छ भन्दैछन्, तर सरकारले 2 दिन चाहिँ खानपिनको व्यवस्था गरिरहेको छ, 2 दिनपछि फेरि कहाँ लिएर राख्ने हो भन्ने पनि त प्रश्न छ नि।
होइन, यस्तो सरकारले जब उठाउँछन् भने त्यो सरकारको दायित्वभित्र पर्छ होइन। सरकारलाई थाहा छ कि अहिले उठाए तुरुन्त रेस्क्यु गरे, अब 2 दिनपछि कतै राख्ने बन्दोबस्त होला। सुकुम्बासी रेल सुकुम्बासीहरूले त आफैले सरसामान पनि सार्दैछन् होइन, भनेपछि केही न केही व्यवस्थापन गरेरै सारेको हो, त्यत्तिकै सारेको होइन।
हो। अब एमाले पार्टी कार्यालय पनि च्यासलमा रहेको जुन 12 करोडभन्दा बढी लगानीमा पार्टी कार्यालय नै बनेको छ, अब त्यो पनि सरकारी जग्गामै छ, के अब के हुन्छ होला?
त्यस्तो त भत्किन्छ, त्यो एमालेको होस् चाहे सर्वोच्च अदालत होस् चाहे जेसुकै होस्, त्यो त भत्काउनुपर्छ। प्रहरी चौकी होस् जेसुकै होस् भत्काउनै पर्छ।
पार्टी कार्यालय नै भत्किन्छ,
अरे को हो त पार्टी कार्यालय, के हो त?
सरकारी जमिन हडपेको छ।
सरकारी जमिन हडपेको त सबै भत्काउनुपर्छ। बालेनको घर हो भने बालेनको घर पनि भत्काउनुपर्छ।
तर एमाले त शक्तिशाली पार्टी हो नि, छुन कसैले सक्दैनन्। ओलीजी हुनुहुन्छ त्यहाँ,
कस्तो एरामा शक्तिशाली पार्टी भन्दैमा जे पनि गर्न पाइन्छ भने मान्छे मार्न पाइन्छ, कुट्न पाइन्छ।
पाइँदैन,
म बलियो छु भने बाटोमा हिँडेको एउटा के अरे असहाय मान्छेलाई कुट्ने डङडङ पाइन्छ?
पाइँदैन।
पाइँदैन नि। अनि कानुनसम्म त हिँड्नु पऱ्यो नि।
हो, तर दुर्गा प्रसादजीले भन्नुहुन्छ क्या, सुकुम्बासीलाई मैले आन्दोलन गरौँ भन्दाखेरि मानेन, ठिक्क भयो, अहिले भाग्नु पर्ने अवस्था छ नि त भन्नुभयो क्या उहाँले। कसरी हेर्नुहुन्छ?
अब सुकुम्बासीलाई आन्दोलन गरौँ भनेको मानेनौ, भाग्नु पर्यो, अब थाहा भयो भनेको मतलब कुन हिसाबले भन्नुभयो थाहा छैन होइन। सुकुम्बासीलाई उहाँले बारम्बार भन्नुहुन्थ्यो घाँस बाँस कवास भनेको यो दिने भनेको राज्यको दायित्व हो होइन, तिमीहरूले पाएका छैनौ, त्यसैले आऊ सँगै लडौँ, घाँस बाँस कपासको सुनिश्चित गरौँ भने हो होइन, बालेनको विरोध गरौँ भने होइन नि त।
हो। होइन, आन्दोलनमा त उत्र्यौँ भने बालनकै विरुद्ध भने त हो नि।
होइन होइन, त्यो होइन। तपाईँहरूले गलत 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 भाष्य लाउनु नै होइन यो मिडियाको काम धर्म भएर नि यो देश नबनेको त्यो।
होइन, सुकुम्बासीलाई त उचाल्न त खोज्या हो त। होइन, उचाल्नु त भयो त, उचाल्नु त गरौँ, आन्दोलनमा जाउँ भने क्या त।
कसरी उचाल्यो सुन्नुहोस् न, कसरी उचालेको? घाँस बाँस कपास त्यो प्रत्येक नागरिकको घाँस बाँस कपासको व्यवस्थापन गर्ने राज्यको दायित्व हो होइन।
हो,
तिमीहरूको आजसम्म पनि बास छैन
त्यसको त ग्यारेन्टी लगेकै छ त बालेन सरकारले।
हो, अनि के भयो त?
तर दुर्गा प्रसादले त उचालिरहनु भयो त, आन्दोलन गर्न जाउँ भने मानेनन्, अब जाऊ तिमीहरू भन्नु।
हिजै तिमीहरू व्यवस्थित हुन्थ्यौ, अहिले अब यस्तो छिटोमा अव्यवस्थित भएर जानु पर्यो भनेको अब त्यही कुरालाई सानो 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 कुरामा कस्तो भने ए
केही एमालेका जेन्जेहरू त्यहाँ गएर पनि धरना पनि गरे के भन्नुहुन्छ?
कहाँ कहाँ
सुकुम्बासी बस्तीमा बस्ती भत्काउन दिँदैनौँ भने।
त्यो त मैले भनिहालेँ नि, भन्दैछु त। अब अघि नै यो कसैको चासोको विषय नै होइन होइन। सुदन गुरुङलाई फेरि गृहमन्त्री बना, फेरि गृह, त्यो काम नपाएकाहरूले के के भन्छन् के के भन्छन् कि दुई दिन कराउँछन् जान्छन् फेरि आफ्नै बाटो, त्यही हो।
गुरु, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मेरो आशीर्वाद लिएर मेरो एकजना चेला चाहिँ विश्वमै 7वटा विषयमा चाहिँ वर्ल्ड रेकर्ड राख्न सफल हुनुभयो आशिष विष्ट भन्दै हुनुहुन्थ्यो। के हो कुरा? ल ठ्याक्कै भनिदिनुहोस् त, ठ्याक्कै भन्नुहोस् त तपाईँले
हो तपाईँको अहिले गुगलमा गएर सर्च गर्नुहोस्। ओ
के सर्च गर्नुपर्छ गुगलमा? ल ठ्याक्कै हाम्रो दर्शकहरूलाई पनि भनिदिनुहोस्, हाम्रो महावीर गुरुबाट चाहिँ आशीर्वाद पाएर के चाहिँ त्यस्तो शक्ति पाएछन् र विश्व रेकर्ड राख्न सफल भएछन् भनिदिनुहोस् त ल गुरु।
हो ओ एउटा हो सबैभन्दा होइन, म गुरुबाट आशीर्वाद पाएर भन्दा पनि यो माटोको शक्तिमा के छ होइन, यो माटोमा के शक्ति छ र यो माटोले के गर्छ र यो माटोले कस्ता कस्ता व्यक्तिहरू जन्माए भन्ने कुरा चाहिँ आशिष विष्ट सर्च, आशिष विष्टलाई सर्च गर्नुहोस्, world record of Ashish Bista, यो लिङ्क तपाईँहरूलाई पठाउँला होइन।
हो
यो यसमा हेर्नुहोस्, उहाँले 7वटा विषयमा चाहिँ मास्टर PhD गर्नुभएको छ, त्यो पनि 6.5 इयरमा होइन, 6.5 वर्षमा 7वटा विषयमा मास्टर गर्नुभएको छ भने एस्ट्रोलोजीमा PhD गर्नुभएको छ, जसलाई मैले हात समातेर मार्गदर्शन गर्थेँ भनेपछि म जति खुसी को होला?
हो हजुर हो, एकदमै खुसी हुनुहुन्छ होइन गुरु?
खुसी छु, खुसी छु।
के भन्दै हुनुहुन्छ चेलाजीले गुरु तपाईँलाई?
एउटा गुरु होइन, त्यो बेलामा यति खुसी हुन्छ जुन बेलामा आफ्नो चेलाले आफूभन्दा धेरै माथि पुगेर धेरै प्रगति गर्छ कि चाहे सायद उसको आमा बाउ दाजुभाइ होइन त्यति खुसी नहोला।
होइन, सुरुमा कसरी आउनु भएको थियो, तपाईँसँग कसरी जोडिनु भयो, सुरुवाती चरण के थियो?
होइन एउटा होइन तपाईँलाई यथार्थ भन्दाखेरि एउटा दाजुभाइ जस्तो, एउटा परिवार जस्तो कता कता भेट भयो होइन, दुःखमै भेट भयो उहाँको पनि मेरो पनि भनौँ होइन, भेट भयो।
हो
त्यहाँपछि धार्मिक विषयहरूमा कुराकानी हुँदै गयो होइन, कुनै मार्गदर्शनहरू दर्शनहरू मैले दिएँ, कति उहाँले पनि दिनुभयो होला होइन, गर्दै गयो।
हो हो
र हिजो यसो हेर्दा हेर्दै पट्ट चाहिँ विभिन्न विदेशका ठुला ठुला मिडियाले उहाँको नाम चाहिँ दिइराखेको के, अनि अचम्म लाग्यो के मलाई।
हो
अनि मैले उहाँलाई फोन गरेँ, खै त नेपालको न्युजमा त आएको छैन। मैले नेपालको कति न्युजहरूलाई मैले फोन गरेर भने उहाँहरूले हाल्नु भएन, एमबिसीले धन्यवाद दिएन भने दिएन। तर आज अमेरिकाले, अस्ट्रेलियाले, क्यानाडाले, ब्रिटेनले होइन धन्यवाद दिइसक्यो होइन। संसारकै टप, अहिलेसम्मको टप 7वटा विषयमा मास्टर डिग्री गरेको 6.5 इयरमा। यस्ता व्यक्ति पनि यो धरतीमा रहेछन्, यही नेपाल भूमिमा जन्मेका छन् नि त।
त्यस्तो शक्ति छ है यो नेपाल भूमिको, नेपाली माटोको।
हो, यस्तो शक्ति छ होइन माटोमा। त्यति मात्र होइन, तपाईँहरूलाई थाहा नहोला, प्रेसिडेन्ट अहिलेको रसियाको प्रेसिडेन्ट भुटोलाई सल्लाहकार, भुटोको सल्लाहकार पनि नेपाली हुन् क्या, नेपाली हुन् क्या होइन।
हो
थाइल्यान्डका राजाको होइन पुजारी पनि नेपाली हो क्या होइन। यस्ता ठुला ठुला महान व्यक्ति, तेजाबी व्यक्ति, शिक्षित व्यक्ति यो देशमा जन्मेका छन् होइन, यो देशमा हुर्किन्छन् होइन।
हो
तर यो देशको माटोले उहाँहरूलाई बस्न दिँदैन क्या, लखड्छ लखड्छ।
लखड्छ होइन? त्यो कसरी लखड्छ, किन लखड्छ, त्यो समस्या कारण के हो?
अब यो सरकारले हेर्नुहोस्, अब आशा गर्दैछौँ, अब यस्ता व्यक्तिहरूलाई स्वदेश बोलाऊ, स्वदेशमै रोजगारी देऊ, विदेश जानलाई बाध्य नबनाऊ।
तर नयाँ सरकार आएको छ त, अब आशावादी छ त।
तपाईँ हेर्नुहोस् न, टङ्कदाहाल, सबैले चिन्ने टङ्कदाहाल नि, यो आशिष विष्ट त भर्खर वर्ल्ड रेकर्ड राख्यो, भर्खर मैले भनेर तपाईँले सुन्नुभयो। विभिन्न इङ्ग्लिस गुगलमा सर्च गर्नुहोस् होइन, world record of Ashish Bista भनेर गुगलमा सर्च गर्नुहोस्, केही लिङ्कहरू म दिन्छु। हिजो मैले नै उहाँको बिहा गराइदिएको पनि मैले हो, मै माग्न गएको हो होइन, बिचरा त्यो अवस्था होइन, आज त्यहाँ पुग्नुभयो होइन। त्यस्ता थुप्रै नेपालमा थुप्रै त्यस्ता व्यक्तिहरू छन् क्या।
के भन्नुहुन्छ, कसरी आशीर्वाद दिनुहुन्छ?
उहाँको एकदम अझैभन्दा फलोस् फुलोस् होइन। एस्ट्रोलोजीमा मैले पिएचडी गर्न सकेको छुइनँ, उहाँले पिएचडी गरिसक्नुभयो हेर्नुहोस् होइन। अझै फलोस् फुलोस्। अब छिट्टै नेपाल आउँदै हुनुहुन्छ र उहाँले भन्नुभएको छ अब गुरु, अब हामीले चाहिँ नेपालमा पनि एउटा तान्त्रिक र एस्ट्रोलोजी र तन्त्र मन्त्रको एउटा चाहिँ युनिभर्सिटी खोलौँ भन्नुभएको छ। र संसारका साँच्ची नै हो, यो देश यस्तो पवित्र देश हो होइन, जुन देशमा लामा रेम्बोछेले होइन आएर तपस्या गरे हो होइन, भृकुटी जन्मेको देश हो, बुद्ध जन्मेको देश हो होइन, पशुपति भएको देश हो।
हो।
यो ऊर्जा तन्त्र मन्त्र के हो, एस्ट्रोलोजी ज्योतिषशास्त्र के हो, यसको एउटा यो विज्ञानको होइन भूमि नेपाल हो भनेर यहाँ एउटा युनिभर्सिटी खोलौँ न, विश्वका धेरै स्टुडेन्टहरूलाई यहाँ ल्याएर पढाउन,
हो। हो।
ठुला ठुला मेडिकल कलेजहरू खोलौँ होइन, धार्मिक कलेजहरू खोलौँ, तन्त्र विद्याको कलेज खोलौँ, एस्ट्रोलोजीको कलेज खोलौँ होइन। We are the creator of all. हामीले संसार बनाएका हौँ, संसारले हामीलाई बनाएका होइनौँ। आज साँच्ची नै हेर्ने भने विश्वको सबैभन्दा पुरानो होइन, 4 करोड वर्ष पुरानो ढुङ्गाहरू खोज्ने भने मुस्ताङ र मनाङमा भेटिन्छ। भनेपछि त्यो बेलामा आजभन्दा 4 करोड वर्ष अगाडि मनाङ र मुस्ताङ रहेछ क्या।
हो। त्यस्तो अवस्था, त्यो शक्ति छ होइन,
हो, त्यो शक्ति छ होइन, त्यो शक्ति छ, त्यो भूमि हो। त्यो भूमिलाई त्यो भूमिमा राख्न सदुपयोग गरौँ।
सही सदुपयोग गर्नु पर्यो होइन।
हिरा यही भूमिमा छ, यही भूमिमा छ हिरा होइन।
हजुर,
के छैन के यो भूमिमा, के छैन,
सबै छ, सदुपयोग गर्नु पर्यो होइन।
सबै चिज छ। सदुपयोग गर्न सिकौँ।
हवस् गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। जय होस्।